हाम्रो संस्कृति,
हाम्रो परम्परा, सभ्यता हाम्रो नेपाल राम्रो, संस्कृति पवित्र।
लुकेका स्वर्ग समुच्च जाति यसमा छन् विचित्र। नमस्कार, हाम्रो संस्कृति हाम्रो परम्परा कार्यक्रममा हार्दिक स्वागत छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको केन्द्रीय प्रसारणबाट हरेक सोमबार बिहान 9:20 बजे यो कार्यक्रम प्रसारित हुन्छ। कार्यक्रममा हामी नेपाली सांस्कृतिक जीवनका विविध चाडपर्व, व्रतोत्सवका साथै विविध नेपाली जातिका जातीय परिचय, संस्कार, संस्कृति र परम्परा सम्बन्धी सामग्री समेट्ने गर्दछौं। सोमबारै राति 9:20 बजे पुनः प्रसारण हुने यो कार्यक्रम online radionepal.gov.np, radionepalonline.com का साथै रेडियो नेपाल मोबाइल एपमा संसारभर सुन्न सकिन्छ। नेपाली संस्कृतिका अवयव चाडपर्व, उत्सव, जात्रा, मेला आदि नेपाली राष्ट्रिय सम्पत्ति हुन्, सम्पदा हुन्। मानव पुर्खाको बसोबास र मानव सभ्यताको उद्गमस्थल नेपालका अतीतका गौरव वा सांस्कृतिक वैभव भन्नु नै पुर्खाहरूले नासोका रूपमा छाडेर गएका चाडपर्व, उत्सव, जात्राहरू हुन्, जसले युगौं युगदेखि धार्मिक समन्वय र सहिष्णुताका उदाहरणसहित जीवनलाई सरल, सुन्दर र रोमाञ्चक समेत बनाउने गर्दछन्। खास गरी काठमाडौँ उपत्यका र त्यस आसपासमा मनाइने थुप्रै जात्राहरू एकातिर धार्मिक भावनालाई अनुसरण गर्न सहायक सिद्ध छन् भने तिनले धर्म, संस्कार, संस्कृति र मनोरञ्जनलाई पनि पछ्याइरहेको देखिन्छ। आजको कार्यक्रममा हामी आज वैशाख शुक्ल प्रतिपदाका दिन रथारोहण हुने र यसै हप्ता आउँदो बिहिबार सुरु हुने मच्छिन्द्रनाथको रथ जात्रा सम्बन्धी सामग्रीका साथै यसै हप्ता पर्सि बुधबार मनाइने अक्षय तृतीयाको महत्व र यसका सन्देशहरू सम्बन्धी कुराकानी प्रस्तुत गर्छौं। कार्यक्रम सुन्दै रहनुहोला। काठमाडौँ उपत्यका र त्यस आसपासमै प्रशस्त उत्सव जात्रा रहेका छन्। त्यसमध्ये रातो मच्छिन्द्रनाथको रथ जात्रा प्रसिद्ध छ। ललितपुरमा मनाइने यो जात्रा सबैभन्दा लामो अवधिसम्म चल्ने जात्रा पनि हो। यो रथ यात्रा पुलचोकबाट सुरु भई पाटन मंगल बजार, लगनखेल हुँदै जावलाखेलमा आएर टुङ्गिन्छ। रथ यात्राका क्रममा बीचबीचमा रथ रोकिएका ठाउँमा विशेष पूजाआजा र दीप प्रज्वलनपूर्वक भजन कीर्तन गरिन्छ। जात्रामा पाटन र बुङमती दुवै स्थानका कुमारीको उपस्थिति र पूजा हुने गर्दछ। जात्राको मुख्य आकर्षण र विशेषताहरूमा भोटो देखाउने जात्रा प्रसिद्ध छ। त्यसो त लगनखेलको रथ जात्रामा पूजाविधि सकिएपछि रथको शिखरबाट नरिवल खसाल्ने जात्रा, त्यसको भोलिपल्ट बिहान सबेरै महिलाहरूले मात्र रथ तान्ने, थोरै मात्र दर्शक हुने जात्रा, जो चाहिँ विशेष गरी एक्लो जीवन बिताउनु पर्ने महिलाहरूका लागि हो भन्ने कथन छ भनेर सत्यमोहन जोशीले लेख्नु भएको पाइन्छ। वैशाख शुक्ल प्रतिपदाका दिन मच्छिन्द्रनाथको रथारोहण हुन्छ भने रथ तान्ने दिन र त्यसपछि विभिन्न ठाउँ हुँदै गरिने रथयात्रा भोटो जात्रा समेत हुन महिनौ लाग्छ। बोलीचालीमा, लोकबोलीमा मच्छिन्द्रनाथ भनिने गरिएको मत्स्येन्द्रनाथको प्रतिमा रथमा रहुन्जेल त्यहाँ 33 कोटी देवताको वास रहने विश्वासका साथ दैनिक पूजा आरती र भजन हुने गर्दछ। रातो मच्छिन्द्रनाथको ऐतिहासिक कथानक गुरु गोरखनाथसित जोडिएको छ। माछाबाट उत्पत्ति भएका देवता मानिने मत्स्येन्द्रनाथको रथयात्रा सम्बन्धी केही ऐतिहासिक सांस्कृतिक प्रसङ्गमा संस्कृतिविद हरिराम जोशीसँग गरिएको कुराकानी प्रस्तुत गर्छौं। त्यसपछि पर्सि बुधबार मनाइने अक्षय तृतीया सम्बन्धी सामग्री पनि रहेको छ। पहिले सुनौ संस्कृतिविद हरिराम जोशीसँगको कुराकानी।
मच्छिन्द्रनाथ ल्याएको भन्ने विषयमा चाहिँ नि अहिलेसम्मको मान्यता अनुसार मच्छिन्द्रनाथ भक्तपुरको राजा नरेन्द्रदेव, काठमाडौँको आचार्य भन्दा के छ हाम्रो चाहिँ नि कर्मचारी उजे दुईजना र पाटनको एउटा परिया, यी तिनजना मिलेर यिनीहरूले त्यहाँबाट ल्याएको भन्ने भनिन्छ। कहाँबाट? आसामबाट ल्याएको भन्ने भनिन्छ। आसामलाई के भनिन्छ? कामरूप भनिन्छ पहिले, कामरूप। अब त्यो किन त्यहाँबाट ल्यायो भने कसरी भयो भने मच्छिन्द्रनाथ यहाँ नेपालमा पानी ल्याउनलाई मच्छिन्द्रनाथ किन लिन जानु परेको भन्दाखेरि त्यो बेला नेपालमा चाहिँ 12 वर्षसम्म पानी परेन। वंशावली अनुसार कथन पानीको हाहाकार भयो, भएपछि पानी कहाँबाट ल्याउने भन्ने विषय ल्याउनलाई के देउलाई गर्नु पर्यो। देउलाई के छ, मच्छिन्द्रनाथ ल्यायो भनेदेखि पानी पर्छ। किन मच्छिन्द्रनाथलाई नल्याउँदाखेरि यहाँ गोरखनाथले चाहिँ नि अरू सबै नागहरूलाई जम्मै आसन गरिकन उत्तम गरिरहेको छ। गोरखनाथको गुरु मच्छिन्द्रनाथ, भनेपछि मच्छिन्द्रनाथ ल्याएपछि आफ्नो गुरुलाई अगाडि आएपछि त उसले चाहिँ त नमन गर्नु पर्यो।
हजुर
नमन गरेर उठेपछि नागहरू चाहिँ स्वतन्त्र हुन्छ, नागहरू स्वतन्त्र भएपछि पानी पर्छ। त्यो हिसाबले मच्छिन्द्रनाथ लिन गयो भन्ने कुरा भनिन्छ। त्यो कथामा अरू फेरि के छ, सत्यता के छ, अहिलेसम्मको मान्यतामा संसारमा सबभन्दा बढी पानी पर्ने ठाउँ कामरूप आसामलाई मानिन्छ। त्यो कुरो के छ, अहिले 40-50 वर्ष अगाडिसम्म त्यही नै थियो, तर अहिले 2 नम्बरमा पर्छ।
हजुर हजुर, चेरापुन्जी भन्छ।
पहिले 1 नम्बरमा थियो, अब त्यो अहिले चेरापुन्जी थियो। हेर्नु अहिले चेरापुन्जी होइन, हवाई भइरहेछ, अमेरिकाको हवाई आइल्यान्ड, हवाई आइल्यान्ड सबभन्दा धेरै पानी पर्ने 2 नम्बरमा यो पर्न गयो अहिलेको मान्यता अनुसार।
हजुर, कामाक्षी।
पहिलेको मान्यता अनुसार चेरापुन्जी थियो।
हजुर
हेर्नुहोस्, त्यही कारण त्यो चेरापुन्जीबाट पानी ल्याउने भन्ने कुरा कथा छ, त्यो वैज्ञानिक आधारलाई मान्यता लिएर ल्याएको कथा हो।
हजुर
अहिले पनि हामी पानी ल्याउँछ, त्यहीँबाट आउँछ पानी।
हजुर हजुर
बे बङ्गालबाट पानीको ऊ लिएर जान्छ, हिमालयको हिमाल त्यो चेरापुन्जीमा पहाडमा ठक्कर खान्छ।
हजुर, मच्छिन्द्रनाथलाई ल्याएको भन्ने कथा छ होइन?
हजुर,
यो चाहिँ ऐतिहासिक हिसाबले हेर्दा चाहिँ कुन कालखण्डको होला, यसलाई के तिथिमितिमा भन्न सकिन्छ?
त्यो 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 विषयमा कुन काल भन्दाखेरि अहिले पनि 1000 वर्ष अगाडिसम्मको कुरा हो।
हजुर
1000 वर्ष अगाडि चाहिँ नि को त्योभन्दा अगाडि चाहिँ मच्छिन्द्रनाथको उल्लेख छैन।
हजुर
1000 वर्ष अगाडि समय चाहिँ त्यो बेला टिबेटन यात्री नेपालमा आएका थिए, उसले मच्छिन्द्रनाथको बारेमा उल्लेख गरेको छ 1000 वर्ष अगाडिको।
हजुर हजुर
हुँदाखेरि त्योभन्दा अगाडिको केही प्रमाण छैन भन्दाखेरि अहिले 1000 वर्ष अगाडिले मान्नुपर्छ।
हजुर,
त्यो 1000 वर्ष अगाडि त्यहाँ कामरूपबाट मच्छिन्द्रनाथ लिएर आएको, पानी ल्याएको, त्यहाँबाट त्यो वैज्ञानिक विचार त्यो बेला आएको भन्ने कुरा भनिन्छ।
यो त गोरखनाथसँग जोडिएको कथा हो।
हजुर,
अब यो जात्राको प्रसङ्ग चाहिँ कसरी सुरु भयो त?
अब भन्छ त्यहाँबाट ल्याएपछि मच्छिन्द्रनाथ ल्याएपछि त्यहाँबाट ल्यायो, ल्याएर कहाँ राख्यो?
हजुर
अब चाहिँ पाटनमा राख्ने कि काठमाडौँ राख्ने, भक्तपुर राख्ने भन्यो।
हजुर हजुर
पाटनको मान्छेले पाटनमा राख्ने भन्यो, काठमाडौँको मान्छेले के छ कर्मचारी काठमाडौँको, उसले चाहिँ के छ काठमाडौँ राख्नुपर्छ, मैले मन्त्र गरेर ल्याएको भन्ने भयो। राजा कहाँको? भक्तपुरको, भक्तपुरमा राजा राख्ने भयो।
हजुर हजुर,
उनीलाई के गर्ने भन्ने भएपछि यहाँ मान्छे सबभन्दा बुढो मान्छेले भन्नु लगाउने पाटनमा भन्ने कुरा त्यो मान्छेलाई चाहिँ चुरा कुट्ने उ गर्छ नि, त्यो सातवटा उखल राख्यो, त्यो माथि राखिकन तिमीले ल भन्नु ल सत्य कुरा कहाँ राख्नुपर्छ, राजाको मुलुकमा राख्ने कि कर्मचारीको उसमा राख्ने कि भरियाको मुलुकमा राख्ने भन्ने भन्दाखेरि त्यसले के चाहिँ पाटनको मान्छे उसले चाहिँ म सत्य कुरा भन्छु, जसले मेहनत गरेर ल्याउँछ उसको हातमा हुनुपर्छ, पाटनको पाटनमै राख्नुपर्छ।
ओखल। हजुर हजुर
भरिया त बुझ्नु भयो नि उसले कस्तो त्यहाँदेखि बोकेर ल्याएको भनेपछि पाटनमै राख्नुपर्छ भनेको हुनाले अरू त राजाको राख्नु पर्ने, कर्मचारीको राख्नुपर्छ भन्ने यिनीहरू त रिसायो नि।
हजुर हजुर
विश्वास पनि के हुन्छ, राजाले देउता हो भन्ने कुरा मानिन्छ। तर यहाँको मान्छेले चाहिँ यो त्यो बुढोले चाहिँ नभएको कुरा गर्यो भनेर त्यो बात ल्याएर उसलाई चाहिँ त्यहीँ गाडेर पठायो भन्ने भनिन्छ।
हजुर हजुर हजुर, सुरु भयो।
अनि त्यहाँपछि त्यो मच्छिन्द्रनाथलाई यहाँ पाटनमा भयो, पाटनमा राख्ने भयो। अब जात्रा पाटनमा गर्ने भयो नि।
हजुर
अनि त्यसको लागि के छ, पाटनबाट ल्याउनलाई कहाँदेखि ल्याउने भन्दाखेरि अहिले यहीँनिर आएर अहिले के छ, यो इतिहासकारहरूको बिचमा मत भिन्नता छ।
हजुर,
यहाँनिर आएर आसामबाट ल्याएको हो कि बुङमतीबाट ल्याएको हो मच्छिन्द्रनाथलाई? कटुवाल देवबाट अहिलेसम्म प्रत्येक वर्ष त्यहाँ कटुवाल देवमा लिन जान्छ, त्यो थाहा छैन।
त्यो परम्परा, त्यो चाहिँ 12 वर्ष परम्परा हो।
प्रत्येक वर्ष लिन्छ, कटुवाल देवमा पूजा गरेर लिएर आउँछ।
ए, प्रत्येक वर्ष।
त्यहाँको चाहिँ पालबाट चाहिँ भँवर दुईवटा लिएर समातेर ल्याएर पूजा गरेर भँवर ल्याएर भँवर दुईवटा चाहिँ ल्याएर त्यो कलशमा राखेर ल्याउँछ भौँडा।
हजुर हजुर, भमरा। हजुर हजुर,
मच्छिन्द्रनाथ भौँडा भएर आयो भनेर भनिन्छ कामरूपबाट। हेर्नुहोस्, त्यो भएको हुनाले त्यहाँबाट ल्याउने भएको हुनाले कामरूप भन्ने कुरा मान्छेले चाहिँ संसारको इतिहासको आधारमा चाहिँ पानी सबभन्दा बढी पर्ने ठाउँ त्यो हो। तर के छ भन्दाखेरि करुणामय लिन जाने चाहिँ जहिले प्रत्येक वर्ष यहीँ लिन जान्छ, कामरूप कहिले लिन गएको थाहा छैन भनेदेखि यो होइन यहीँ लिन गएको भन्ने कुरो पनि भनिन्छ। आसामका प्रोफेसरहरू, इतिहासकारहरू यिनीहरू आसामको होइन भन्छ त्यो मच्छिन्द्रनाथ, हाम्रै नेपालको मात्रै कुरा हो।
अब करुणामयको प्रसङ्ग पनि आयो नि।
करुणामय भन्ने कुरा चाहिँ के छ, मच्छिन्द्रनाथलाई उसको विभिन्न नाम छ, करुणामय पनि भनिन्छ।
हजुर हजुर हो,
त्यो करुणामयको आधारमा मच्छिन्द्रनाथलाई के भनिन्छ, अहिले पनि 1200 वर्ष अगाडिको देखिन्छ। पशुपतिको अभिलेखमा महादेवलाई के भनिन्छ, करुणाकर भनिन्छ।
हजुर
यो करुणाकर र करुणामय एउटै अर्थमा जान्छ। हुँदाखेरि मच्छिन्द्रनाथ र महादेव एउटै हो भन्ने कुरा भनिन्छ। त्यो भएको हुनाले शिवरात्रिको बेला चाहिँ हेर्नुहोस्, मच्छिन्द्रनाथको मन्दिरको अगाडि आगो बाल्छ शिवरात्रिमा।
हजुर
मच्छिन्द्रनाथले त्यो बेला के छ, यो त्रिशूल समातेको हुन्छ। मच्छिन्द्रनाथको मन्दिरमा हेर्नुहोस्, अहिले पनि त्रिशूल हुन्छ, महादेवको रूपमा लिन्छ त्यसले चाहिँ।
हजुर, अब मच्छिन्द्रनाथको धार्मिक संस्कार संस्कृतिमा चाहिँ हिन्दू बौद्ध धार्मिक समन्वयको उदाहरण पाइन्छ भनिन्छ होइन? कसरी यसलाई बुझ्न सक्छौँ, देख्न सक्छौँ, यो बारेमा केही बताइदिनुहोस् न।
यो यसको हेर्नु, यसको प्रमाण के के हुन्छ भनेदेखि त्यसको पुजारीको रूपमा अहिले तपाईँ पाउनुहुन्छ के छ, गोवाजहरू पाउँछ, शाक्यहरू पाइन्छ पुजारी।
हजुर
शाक्यहरू हुँदाखेरि वास्तविक बौद्ध मार्गी देव देवता भन्ने कुरा देखिन्छ। हिन्दू मार्गी कसरी भयो त, हिन्दू मार्गी जस्तो मैले भने त्रिशूल भन्यो, महादेवले त्रिशूल समात्छ, बुद्धले करुणामयले त्रिशूल समात्नु हुँदै पर्दैन।
यो त लोकेश्वर हो नि, सामान्य कुरो होइन।
हजुर हजुर, लोकेश्वर।
अब त्यो सामान्य महादेव हो भने महादेवको रूपमा पनि लिइयो। हेर्नुहोस् त्यसलाई, हेर्नुहोस्।
हजुर
अब अर्को फेरि के छ, मच्छिन्द्रनाथको रथमा तान्दाखेरि हपा दिने चाहिँ के हुन्छ, यो त सामान्य मान्छेले गर्छ। अरू अर्को दुईजना मान्छे पछाडि बढिया हुन्छ नि, त्यो सेतो लुगा लगाएको यो बाहुनहरू हुन्छ।
हजुर हजुर हजुर
हेर्नु, हिन्दू मार्गी बाहुनहरूले गर्छ, सेवा गरिरहन्छ कि अहिले पनि त्यो दुइटै चाहिँ तपाईँ त्यहाँ देख्नुहुन्छ, त्यहाँ हिन्दू पनि देखिन्छ, बौद्ध पनि देखिन्छ।
हजुर
यसले गर्दा के छ यो। अनि फेरि अर्को कुरो फेरि के छ, पाटनको राजाले बुङमतीमा स्वर्णपत्र ल्याएको छ। यसमा के लेखेको छ भनेदेखि मत्स्येन्द्रम योगिनाम मुख्य, जोगीहरूमध्ये मुख्य जोगी नै मत्स्येन्द्र। शाक्ता शक्तिम वरन्तीयम, शाक्त मार्गीहरू तिनीलाई शक्तिको रूपमा आइमाई देवताको रूपमा लिन्छ।
हजुर
अनि बौद्ध लोकेश्वरम तस्मै, बुद्धिस्टहरूले त्यसलाई लोकेश्वरको रूपमा लिन्छन्।
हजुर
नमो ब्रह्मस्वरूप, यस्तो चाहिँ बहुरूपी ब्रह्मस्वरूप।
हजुर
ब्रह्म चाहिँ के भन्छ, न आइमाई हो न लोग्ने मान्छे, न बौद्ध हो न जैन हो न हिन्दू हो, सबै रूपमा पाइन्छ त्यो। त्यही कारणले यसलाई चाहिँ के छ, न बौद्ध न जैन न हिन्दू, सबै धर्ममा पनि छ,
हजुर। देवीका रूपमा पनि मानिन्छ भन्नु भने यो महिलाहरूले रथ तान्ने विशेष दिन पनि भनिन्छ नि, त्यो बेग्लै हो।
मानिन्छ। त्यो कारणले होइन, त्यो कारणले होइन। यहाँ कुरा त्यो अहिले मैले भने त्यो देवीका आइमाईले तान्ने भन्ने कुरा त्यो होइन।
हजुर
हेर्नु, त्यो चाहिँ देवीको रूपमा मान्छे के छ, प्रत्येक वर्ष उनलाई चाहिँ नि आइमाईको रूपमा यो हाम्रो चाहिँ यो बच्चाहरू त 12-13 वर्ष भएपछि आइमाईहरूलाई गुफा राख्छ नि, गुफा राख्ने।
हजुर, गुफा राख्ने।
त्यस्तै मच्छिन्द्रनाथले पनि गुफा राख्छ, त्यो चलन छ। उनीलाई आइमाईको रूपमा पनि देखियो, त्यो चाहिँ रोड मान्छेको रूपमा पनि देखियो, सबै रूपमा देखिएको हुनाले यही रूपको देउता भन्ने कुरो भन्न सकिँदैन।
हजुर
यो अर्को एउटा कुरो थपे पनि हुन्छ यहाँले चाहिँ। यो थप्नु के छ, रोड मान्छे र स्वास्नी मान्छेको त्यो सम्बन्ध छुट्टिनुको अर्थ के प्रलय हुनु हो। मच्छिन्द्रनाथ र शिव चाहिँ नि एउटै हो भन्ने कुरा त्यसले पनि देखाउँछ एकात्मता, त्यो कहिले नछुट्टिन्न। यसलाई प्रकृति र पुरुषको चाहिँ नि एकात्मता कहिले नछुट्टिने सम्बन्धको रूपमा यसलाई लिन सकिन्छ। मत्स्येन्द्रम योगी नाम मुखिया, मच्छिन्द्र जात्रामा कनपटा जोगेर आउनुहुन्छ।
हजुर
मच्छिन्द्रनाथलाई रथमा लैजानुको अघिल्लो दिन मच्छिन्द्र बालमा यो राँगो काटेर जान्छ। अहिलेसम्म पनि थियो राँगो काट्नु अहिले त गुरु संस्थानले भेना सानो पहिले राँगो काटिदिन्थ्यो, काटेर त्यो फालेर जान्छ।
हजुर हजुर।
लनखेलमा नरिवल खसाल छ कि पञ्चबलीको पूजा पनि चल्छ। भन्दा कि न हिन्दू हो न बौद्ध हो न जैन हो न शैव हो, यही रूप पनि देखिँदैन, विशेष छ त्यो।
अब अर्को प्रसङ्ग, यो मच्छिन्द्रनाथको रथ यात्रामा चाहिँ कुनै विघ्न बाधा आयो भने भक्तपुर लगिन्छ भन्ने पनि एउटा भनाइ पाइन्छ नि, त्यो चाहिँ कस्तो के भनाइ?
यो हल्ला मात्रै हो, यो हल्ला मात्रै हो, के पनि होइन। त्यो अहिले मान्छे भन्छ के छ, दसैँसम्म पनि बुङमती लैजान सकेन भनेदेखि भक्तपुर लैजान्छ भन्ने भनिन्छ। त्यो कुनै डकुमेन्ट छैन, त्यसको केही आधार छैन। यो अहिले मान्छे विभिन्न किसिममा अर्को लगाइदिन्छ, त्यति हो।
मच्छिन्द्रनाथको चाहिँ 12 वर्षे जात्रा पनि छ नि अर्को कि, अब त्यसको इतिहास चाहिँ के छ?
छ।
यो सँगै जोडिन्छ कि बेग्लै हो त्यो?
12 वर्ष जात्रामा के हुन्छ भने प्रत्येक वर्ष त यहाँ पाटन सहरमा गऱ्यो, राजा भएको सहरमा गऱ्यो। वास्तव मच्छिन्द्रनाथ कहाँको बुङमतीको हो, बुङमतीको उसको आफ्नो मौलिक घर त त्यहाँ हो नि। त्यहाँ मच्छिन्द्रनाथ के भन्छ, बुङ्ग देव भन्छ। त्यसले पनि मैले भने आसाम होइन भनेको भन्नु खोजेको बुङ्गा देव। बुङ्गा भनेको के छ, पानी लिन जाने पनेरो, सानो गाउँघरमा पनेरो पानी खान्छ, बुङ्गामा पानी लिएर खाने।
हजुर
त्यहाँ बुङ्गामा बस्ने देउता यो करुणामय, त्यहाँको त्यहाँ पहाडमा चाहिँ यो पौडाको चाहिँ दुईटा ल्याएर कसपाइ ल्याउँछ। त्यो बुङ्गाबाट ल्याएको हुनाले बुङ्गा देव हो त्यो। त्यो करुणामयले बुङ्गा देव भन्ने कारण त्यो त्यो बुङ्गा देव बुङ्ग देव भयो, त्यसलाई बुङमती भयो। त्यो बुङमती भन्ने कुरा चाहिँ अहिलेभन्दा 1300 वर्ष अगाडिको अभिलेखमा आउँछ, बुगायुमी भनेर आउँछ। त्यही कारणले यो करुणामयलाई चाहिँ मैले कामरूपबाट ल्याएको होइन, यही बुङमतीकै हो भन्ने मैले भन्नु खोजेको यो कारण हो।
हो, त्यो चाहिँ जात्रा यो सँगसँगै पर्छ कि बेग्लै समयमा पर्छ? 12 वर्ष जात्रा।
हजुर, 12 वर्षमा गरिन्छ। अनि के छ, एउटै हो त्यो चाहिँ। तर के छ, यहाँको मान्छेले जम्मै गरी यो प्रत्येक जात्रा देखिरहेको छ। त्यहाँको देउताले त्यो ठाउँमा बाट के गर्नु देखाउन सकेको छैन।
हजुर
पण 12 वर्षको एकपटक त्यहाँबाट देखाउने, त्यहाँबाट ल्याएर त्यहाँदेखि तानेर ल्याएर यहाँ सबै त्यहाँ तानेकन त्यहीँ पुर्याउने।
हजुर
हुनाले त्यहाँको मान्छेलाई पनि अलिक रमाइलो हुने भयो नि। 12 वर्षको एकपटक त आफ्नो भूमिबाट चाहिँ मच्छिन्द्रनाथको जात्रा गराउन पाउनु यिनीहरूको लागि पनि गौरवको कुरा भयो।
हजुर। अब यो जात्रा परम्पराहरू हाम्रा जुन छन् नि, यसले चाहिँ समाजमा के सन्देश दिइरहेको छ र समाजले यसबाट के बुझ्नुपर्छ?
यो समाजमा यस्तो जात्राले के हुन्छ भनेदेखि मानिसहरूमा एक प्रकारले के छ, तपाईँ र म भन्ने कुरा होइन, हामी सबै एक हौँ, हामी सबै मिल्यौँ भनेदेखि, हामी सबै मिलेर बस्यौँ भनेदेखि हामीले गर्न नसक्ने कुरो संसारमा केही पनि छैन। यो जात्रामा हेर्नुहोस्, मच्छिन्द्र जात्रामा त सारा मान्छे एकगट छन् त्यहाँ, को धनी को गरिब, को ठुलो जातको को सानो जातको, सम्पूर्ण जात छ त्यहाँ चाहिँ। त्यो भएको हुनाले के छ, सबैमा एकत्वको भावना जागृत गराउने हुन्छ त्यसले चाहिँ।
उहाँ हुनुहुन्थ्यो संस्कृतिविद हरिराम जोशी। तन्त्रविधि अनुसार हुने मच्छिन्द्रनाथको रथ तयार गर्दा तोकिएका मापदण्ड र सामग्री अनुसार मात्र तयार गरिन्छ।
मच्छिन्द्रनाथलाई शैवहरू शिवकै दृष्टिले, वैष्णवहरू विष्णुकै दृष्टिले, नाथहरू मच्छिन्द्रनाथकै दृष्टिले हेर्ने गर्दछन्। बौद्धहरू आर्य अवलोकितेश्वर र अमिताभ बुद्धका दृष्टिले हेर्दछन्। अधिकांश जन चाहिँ करुणामयका दृष्टिले पुकार्दछन्। धार्मिक समन्वय र सहिष्णुताको मान्यता पाएको 1000 वर्ष वा अझ 1300 वर्षसम्मको इतिहास बोकेको यो जात्रामा लगनखेलको महास्नान मण्डपमा रातो मच्छिन्द्रनाथको मूर्तिलाई स्नान गराउनुभन्दा 4 दिन अघि नै पूजा सामग्रीको व्यवस्था गर्ने चलन छ। मण्डपमा विराजमान गराई विधिपूर्वक महास्नान गराएपछि मात्र जात्राको शुभारम्भ भएको मानिन्छ। साइत हेरेर तोकिएको दिन रथ तान्ने गरिन्छ। काठमाडौँको जनबहादय, नाला करुणामय, चोभार आदिनाथ, ललितपुर बुङ्गदेय र जटाधारी लोकेश्वर मीननाथ र दोलखामा स्थापित करुणामयको पूजा र रथयात्रा प्रसिद्ध छन्। हठयोग प्रदीपिका ग्रन्थ अनुसार नाथ सम्प्रदायका सिद्धहरूमध्ये 9 नाथले प्रसिद्धि पाएका छन्। ती नवनाथमध्ये 6 नाथ नेपालमै पाइएका छन्। गोरखनाथले नै नयाँ योग प्रणालीलाई जन्म दिएका हुन्, जसलाई हठयोग भनिन्छ। यसै सम्प्रदायका अनुयायीले मच्छिन्द्रनाथको रथको पाङ्ग्रामा विधिवत पूजा गर्दछन्। धार्मिक समन्वय, मिश्रित संस्कृतिको प्राचीन परम्परा, सहिष्णुता र हार्दिकताको सांस्कृतिक सम्पदा मच्छिन्द्रनाथका सम्बन्धमा एउटा लोकोक्ति के पनि पाइन्छ भने महाशिवरात्रिका दिन मच्छिन्द्रनाथले महादेवको र महादेवले मच्छिन्द्रनाथको रूप लिने गर्दछन्। समष्टिमा नेपालको एक साझा मिश्रित तथा मौलिक परम्परालाई प्रत्यक्ष देख्न सकिने, सिक्न सकिने धार्मिक समन्वय र सहिष्णुताका उदाहरणका रूपमा रहेका यी जात्रा पर्व परम्पराले नेपाली जीवनलाई सरस र सारपूर्ण बनाइरहेका छन् भने सहकार्यको संस्कृति र हाम्रा अतीतप्रतिको गौरवबोध पनि गराइरहेका छन्। वृष्टि भई सहकाल सुरु भएको अवसरमा लिच्छवी राजा नरेन्द्रदेवको पालामा सुरु भएको मानिने यो जात्रालाई जयस्थिति मल्लले शरद ऋतुबाट वसन्त ऋतुमा सारेको प्रसङ्ग पनि पाइन्छ। हाम्रो संस्कृति,
हाम्रो परम्परा, सभ्यता हाम्रो नेपाल राम्रो, संस्कृति पवित्र।
लुकेका स्वर्ग समुच्च जाति यसमा छन् विचित्र। हाम्रा आस्था, हाम्रा विश्वास अनि हाम्रा रीतिरिवाज र संस्कारहरूका धारा कार्यक्रम हाम्रो संस्कृति हाम्रो परम्परा।
रेडियो नेपालको केन्द्रीय प्रसारणबाट हरेक सोमबार बिहान 9:20 बजे, साथै पुनः प्रसारण सोमबार राति 9:20 बजे। कार्यक्रम हाम्रो संस्कृति हाम्रो परम्परा।
आजको कार्यक्रममा हामी मच्छिन्द्रनाथको रथयात्रा सम्बन्धी सामग्री र वैशाख शुक्ल तृतीयाका दिन मनाइने अक्षय तृतीयाका विविध पक्षबारे समेटिएका सामग्री प्रस्तुत गर्दैछौँ। अब लागौं यसपालि पर्सि बुधबार मनाइने अक्षय तृतीयाको प्रसङ्गतर्फ।
ऋतुहरूमा शरद र वसन्त त्यस्ता ऋतु छन् जो बहुसंख्यकका लागि अनुकूल र रुचिकर लाग्छन्। ऋतुगत विशेषता जीवन साधन रूप अन्न उत्पादनसँग पनि सम्बद्ध हुन्छ। वसन्त ऋतुमा औषधीय अन्तर्गतका गहुँ, जौ, चना, मटर आदि हिउँदे बालीले परिपाकको रूप लिन थाल्दछन्। वैशाख महिना एकातिर स्वतः आफ्नै गुणले युक्त छ भने अर्कातिर यस महिनामा कतिपय त्यस्ता पर्व विशेष पर्दछन् जसले यस महिनाको महिमा उच्च बनाएका छन्। अक्षय तृतीया वैशाख महिनामै पर्ने पावन पर्व हो। वैशाख महिना सूर्य किरणले रस शोषण गर्ने बेला पर्दछ। त्यसैले नदी, तलाउ, झरना जस्ता जलस्रोत मात्र नभएर व्यक्तिकै अन्तस्थल पनि रसको प्यासी हुन्छ, रसको अभिलाषी हुन्छ। अक्षय तृतीयाको यस पुनित पर्वमा गरिने दानले ऋतुको गुण वा स्वभावसित प्रत्यक्ष सम्बन्ध राख्दछ। रापिलो सूर्य किरणबाट त्राण दिलाउने छाता, जुत्ता र हृदय रसाउने शरबत जस्ता रसदार वस्तुको दान अक्षय तृतीया पर्वसँग सम्बन्ध राख्ने विशेष दान हुन्। त्यसो त हिन्दू सनातन पौराणिक कथनहरू अनुसार अक्षय तृतीया धेरै कुराको संयोग भएको दिनका रूपमा समेत चिनिन्छ। अक्षय तृतीयाको नामाकरण, यसको महत्व र यस बेला गरिने कृत्यहरूले समाजमा दिने सन्देशबारे हामीले एकजना आचार्यसँग कुराकानी गरेका छौँ। सुनौ महामती प्राणनाथ संस्कृत विद्यापीठका प्राचार्य समेत रहनुभएका विमल चन्द्र दाहालसँग गरिएको कुराकानी।
हाम्रो संस्कृति हाम्रो परम्परा कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
वैशाख शुक्ल तृतीया तिथि अक्षय तृतीयाका रूपमा प्रसिद्ध छ। यो तृतीयालाई किन अक्षय तृतीया भनियो, यसबारेमा जानकारी गराइदिनुहोस् न।
अत्यन्तै महत्त्वपूर्ण विषय अक्षय तृतीयामा आज हामी छलफल गर्दैछौँ। अक्षय माने जुन कुरा चाहिँ क्षय हुँदैन, नाश हुँदैन, नित्य रहन्छ भन्ने अर्थ हो। र यो विशेष वैशाख महिनाको शुक्ल पक्षको तृतीया तिथिको दिन गरिएका धर्महरू, पुण्य कर्महरू आदि चाहिँ नित्य रहन्छन्। र लोक समाजमा कुनै वस्तुहरू जोड्ने, जस्तो धन जोड्ने, कुनै नयाँ कर्मको थालनी गर्ने, यी सबै कर्म गर्दा चाहिँ अक्षय फल रहन्छ भन्ने हाम्रो पौराणिक मान्यता रहेको छ। र यसमा म अलिकति यसको महत्त्वको विषय पनि यसैमा जोड दिन चाहेँ।
हजुर हजुर हजुर
यसलाई पुराणउँधो हाम्रा पूर्वजहरूले स्वयं सिद्ध मुहूर्तको रूपमा मानिएको छ। जस्तो हामीले बिहे, व्रतबन्ध इत्यादि कुनै पनि अष्टपौर्त कर्म गर्दा तिथिमिति जुराएर गर्नुपर्ने, मुहूर्त हेराएर गर्नुपर्ने जुन छ नि व्यवस्था, अक्षय तृतीयामा चाहिँ यहाँ गरिहाले भइगयो, कुनै हेराइरहनु पर्दैन।
हजुर हजुर हजुर
अक्षय तृतीयाको दिन त्यो एउटा सिद्ध मुहूर्त भनिएको छ।
हजुर।
र भविष्य पुराण अनुसार यस तिथिबाटै युगहरूको गणना भएको अनि सत्ययुग त्रेतायुगको प्रारम्भ पनि यसै तिथिबाट, अक्षय तृतीयाबाटै भएकोले गर्दा यसको विशेष महत्त्व छ।
हिन्दू सनातन सांस्कृतिक धार्मिक विषयवस्तु अनुसार यो तृतीयामा धेरै कुराको संयोग परेका प्रसङ्गहरू सुन्न पढ्न पाइन्छ। अब यस्ता महत्त्व राख्ने पौराणिक धार्मिक विषयहरू के के छन्?
यसको सांस्कृतिक पक्षहरू धेरै रहेका छन्। विशेष गरेर कतिपय तिथिहरू महायोगको रूपमा हुन्छन्। वर्षभरि कैयौँ महायोगहरू छन्, त्यसमध्येमा यो अक्षय तृतीया महायोग एकपटक मात्रै पर्छ वर्षमा।
हजुर
र ज्योतिष अनुसार सत्कर्म पुण्य प्राप्तिको योग यसमा मानिएको छ। विघ्न विनाशक दिन हो। र लोक संस्कृति अनुसार हाम्रो भगवानको पूजाआजा गर्ने, सातु पानीहरू बाँड्ने पनि यो हाम्रो परम्परा रहेको छ। र यो वैशाख वसन्त ऋतुको समयमा मौसम बदलिँदो क्रममा जान्छ। अब बिस्तारै हामी अर्को ऋतुमा प्रवेश गर्दैछौँ होइन।
हजुर
त्यतिखेर पानीहरू, सक्खर, मह आदि सेवन गरेर ऋतु अनुकूल बनाउने एउटा पर्वको रूपमा पनि यसलाई लिइएको छ। र पौराणिक अनुसार धेरै कुराहरू छन्, जस्तो भगवान विष्णुले परशुराम अवतार लिएको, परशुराम चिरञ्जीवी भएको र परशुराम चिरञ्जीवी भएकाले नै यो अक्षय तृतीयाको दिन गरिएका यावत कर्महरू पनि चिरस्थायी हुन्छन् भन्ने हाम्रो पौराणिक मान्यता रहेको छ।
हजुर हजुर। अब अक्षय तृतीयामा गरिने धार्मिक कृत्यहरू चाहिँ के के छन् र यसबारेका शास्त्रीय कथनहरू के पाइन्छ?
धार्मिक कृत्यहरू भनेका लोकसँग सम्बन्धित कृत्यहरू। हाम्रा धार्मिक कृत्यहरू दुई किसिमका छन्। हाम्रो एउटा शरीर, संसार र व्यवहारसँग सम्बन्धित लोक कल्याणकारी कृत्यहरू एक खाले कृत्यहरू हुन् भने एक खाले कृत्यहरू आध्यात्मिक कृत्यहरू हुन्।
हजुर
आध्यात्मिक कृत्यको लागि पनि यस्ता विशेष पर्वहरूले निकै ऊर्जा प्रदान गरेका हुन्छन् भने लौकिक रूपमा सांसारिक कृत्यहरू गर्न चाहिँ सेवा गर्ने, दान गर्ने, दानको जुन परम्परा हो हाम्रो अभावको पूर्ति गर्नको लागि दान परम्पराको हाम्रो पूर्वजहरूले विकास गरे।
हजुर
कुनै पनि जीवले आर्जन गरेको दशांश द्रव्य अभावग्रस्त व्यक्तिलाई प्रदान गरोस्, जसले समाजमा एक खालको अभावको वातावरण नदेखियोस् र यो दिनमा चाहिँ अझै गर्नुपर्छ है भन्ने हाम्रा पुर्खाहरूले मान्यता दिएकोले गर्दा यो हाम्रो अत्यन्तै उत्कृष्ट संस्कृति हो।
हजुर
र यसका कस्ता मान्यता छन् भने हाम्रो चारधामहरू जुन छन्, चारधाम मध्ये बद्रीनाथ हाम्रो हिमालयमा अवस्थित छ।
हजुर हजुर।
त्यो बद्रीनाथको पनि ढोका चाहिँ यो दिन खोलिँदो रहेछ, बिचमा बन्द भएको हुन्छ, अक्षय तृतीयाबाट फेरि खोलिन्छ अनि जाडोको बेलामा बन्द भएको हुन्छ।
तृतीयाका दिन। हजुर, अक्षय तृतीया।
अनि पौराणिक मान्यता कुरा गर्दा भगवान वेदव्यासले महाभारतको विशाल ग्रन्थ हाम्रो चाहिँ पूर्वीय संस्कृतिको, त्यसको रचना पनि आजकै दिनमा अक्षय तृतीयाकै दिनमा गर्नुभएको र यसलाई एउटा अध्ययन गर्ने दिन, दान पुण्य गर्ने दिन, सेवा गर्ने दिन, साधना गर्ने दिन होइन, र हाम्रो सामाजिक सौहार्द्रता एवं पारस्परिक सहयोगको स्थितिलाई कायम गर्ने।
हजुर
किनभने आजको विकराल अवस्थामा हाम्रो शिक्षामा हाम्रा नवीन पुस्ताहरूले हाम्रा धर्म संस्कृति रीति पद्धतिहरूलाई बिर्सिँदै गएका छन्। हेर्नुहोस्, कहिले कुन तिथि पर्व चाड आउँछ थाहा छैन।
हजुर
र यस किसिमका कार्यक्रमहरूलाई हामीले गर्दा अब चाहिँ सामाजिक रूपमै, समूहगत रूपमै, उत्सवकै रूपमा यी कार्यक्रमहरूलाई हामीले अलिकति परिवर्तित गर्दै, प्रवर्धित गर्दै, होइन, हजुरआमा काकीहरूले मात्रै नमनाएर भाइ बहिनी, युवा युवती सबैलाई भेला गरेर लु सातु चामलको उत्सवमा तिमीहरू बस, होइन, आज यो विशेषमा यो पुण्य गरौँ भन्ने किसिमले पनि गऱ्यौँ भने चाहिँ हाम्रा यस किसिमका जुन हजुरले आयोजना गरेका जस्ता कार्यक्रमहरूको चाहिँ औचित्य पनि पो बढ्छ कि भन्ने पनि म भन्दछु।
हजुर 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 हजुर। अब अक्षय तृतीयामा दान गरिने वस्तुहरू जो छन् अब ऋतुसँग, मौसम, काल बेलासँग बडो अनुकूल भएको देखिन्छ। वास्तवमा यस बेला दान गरिने वस्तुहरू चाहिँ के के हुन्? सामान्यतया हामी अब सर्बत साथु बाँड्ने दिनका रूपमा हामी बुझ्छौँ, देख्छौँ, होइन? पारम्परिक र विधिपूर्वकका सामग्रीहरू चाहिँ के के हुन् दान गर्ने यो अक्षय तृतीयाका सन्दर्भमा?
यस्तो अक्षय तृतीया दान गर्ने वस्तु यही दिन यही दान गर भन्ने चाहिँ हुने होइन।
हजुर
दानको नियम भनेको अभाव अनुसार प्रदान गरिने हो, आवश्यकता अनुसार।
हजुर
अब हाम्रो परम्परामा चाहिँ अब पानी जल दान गर्ने कुराहरू भइगए, त्यसमा छत्र दान गर्ने, जुत्ता दान गर्ने पनि जोडिएर आएको छ।
हजुर हजुर
यो के रहेछ भन्दा अब हाम्रो अलिक घाम लाग्न थाल्यो, अब हामीलाई गर्मी भयो, छाता ओढ्नु पर्ला, होइन, अनि बाटाहरू अब पानी पर्छ, बाटो हिलो हुन्छ, के हुन्छ, अनि छाता जुत्ताको चाहिँ एउटा दान गर्ने र अन्नहरू दान गर्ने, विशेष गरेर पानी।
हजुर हजुर। विशेष गरी सर्बत।
अब गर्मी बढ्यो नि त, अब ग्रीष्म ऋतु आउँदैछ हेर्नुहोस्, अस्ति भर्खर हामी जाडो शिशिर ऋतुसम्म पानी कम खाइरहेको थियौँ, अभ्यास थिएन।
हजुर हजुर हजुर
लु पानी खाओ, पानी खाओ, पानी खाएर चाहिँ स्वास्थ्यलाई हामीले मजबुत बनाउने, शरीरबाट पसिना निक्लिने। अब खेतमा कामहरू सुरु भयो हेर्नुहोस् हाम्रो गाउँघर परिवेशमा, हो कि होइन त?
हजुर
अब नयाँ बालीलाई लाउनको लागि कृषि क्षेत्रमा क्रियाशील ती कर्मठ कृषकहरूलाई चाहिँ जलपान गराएर प्रवृत्त गराउने एउटा त्यो पानी खाने प्रणाली हो।
हजुर।
अत्यन्तै सामाजिक रूपमा पनि यो उत्कृष्ट रहेको छ हाम्रो। हेर्नुहोस्,
अन्तमा समय, ऋतु र अवस्था अनुसार दान र त्यागको भावनालाई चाहिँ अब सनातन धर्म परम्परामा महत्त्व दिएको पाइन्छ। यसको अर्थ उपादेयता के हो र यसले समाजमा दिने सन्देश के हो?
त्यागको कुरो जोड्नुभयो, अब अन्तमा समय पनि कम होला, म त्यसलाई जोड्न चाहेँ।
हो
दान गर्ने, धर्म गर्ने मनुष्यले प्रत्येक दिन मनुष्य दानी हुनुपर्छ, प्रत्येक दिन सात्विक हुनुपर्छ, प्रत्येक दिन धार्मिक हुनुपर्छ। तर आम मनुष्य जो संसारका विभिन्न कृत्यमा, घर व्यवहार धान्नमा, कार्यालय सञ्चालन गर्नमा, उद्योग व्यापार आदिमा व्यस्त छ र त्यसलाई पनि कुन माध्यमले धर्मसँग, अध्यात्मसँग, चेतनासँग जोड्ने भनेर चाहिँ हाम्रा पूर्वजहरूले यस्ता विभिन्न पर्वहरू बनाए।
हजुर
जस्तो अक्षय तृतीया बाहेक पनि हाम्रा विशेष पर्वहरू चार पर्वलाई विशेष मानिएको छ तिथिगत रूपमा।
हजुर
जस्तै अरू पर्व भयो, तिथिगत रूपको कुरा गर्दा जस्तो हरिबोधिनी एकादशी भयो, वसन्त पञ्चमी भयो, असार शुक्ल नवमी भयो, यस्ता अन्य, अनि यो अक्षय तृतीया र यी यस्ता पर्वले चाहिँ हामी संसारमा बाहिर मात्रै कुदेर हुँदैन है, हामीले आफूलाई हेर्नुपर्छ।
हजुर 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 हजुर
किनभने म छु, अहम छ र नै जगत छ, हो।
हजुर
किनभने म नभइकन तपाईँ नभई म छैन र वास्तवमा म चाहिँ को छु त, मेरो मूल स्वरूप के हो भन्ने किसिमका आध्यात्मिक जागरणका विषयहरूमा ओतप्रोत गर्नको लागि मेरै लागि मात्रै गर्नु हुँदैन है।
हजुर हजुर
मैले कर्महरू मैले लोकको लागि गर्नुपर्छ, मैले समाजको लागि गर्नुपर्छ, मैले अरूको लागि पनि गर्नुपर्छ भनेर परोपकारको शिक्षा, सौहार्दताको शिक्षा प्रदान गराउनु पनि हाम्रो पूर्वजहरूको आध्यात्मिक उद्देश्य यसमा मैले देख्दछु।
हजुर हजुर
र मनुष्य मात्रको जीवनको एकमात्रै उद्देश्य भनेको नै आत्यन्तिक शान्ति हो, हैन।
हजुर
जीवनको पूर्णता आध्यात्मिक चेतनाको पराकाष्ठमा परम तत्त्वको, ब्रह्म तत्त्वको अनुभूतिमा मात्रै हुन्छ।
हजुर
र यस्ता पर्वहरूले हामीलाई लोकसँग समन्वयकारी भूमिका निर्वाह गर्दै मनुष्य जीवनलाई चरितार्थ गराउनका लागि यस्ता पर्वहरूमा दान पुण्य गर्ने, सहजीवन जिउने, सात्विक आहारहरू सेवन गर्ने, सात्विकतातर्फ उन्मुख हुने, ऊर्जाप्रति हामी अघि बढ्ने विचारधाराहरू हामीलाई प्रदान गरिएको हो र यसको आध्यात्मिक लाभलाई हामीले त्यसरी लिन सक्छौँ। र साधनाको रूपमा हिजो आज अलिकति हाम्रा पर्वहरू विकृत भएको छन्, दुःख लाग्छ।
हजुर
कुनै पनि पर्वहरू मनाउँदा अलिकति त्यसलाई उन्मादलाई प्राथमिकतामा राखेर, होइन, दारू मदिरा प्रयोग गरेर विभिन्न किसिमका उच्छृङ्खल गीतहरू बजाएर, जसले चाहिँ अब सांस्कृतिक कार्यक्रम भनेको हुन्छ तर असांस्कृतिक क्रियाकलापहरू त्यहाँ भइरहेका हुन्छन्।
हजुर
हेर्नुहोस्, र त्यस्ता कर्महरूलाई हामीले संयोजन गर्दै र हाम्रा हिजो पुर्खाहरूले ऋषिहरूले कसरी मनाउँथे, कुन उद्देश्यले मनाउँथे, त्यसरी नै यसलाई हामीले स्कुल कलेज हुँदो पनि अलिकति शिक्षामा पनि राख्न जरुरी छ र समाजका बुजुर्ग वर्गहरूले यी विषयलाई पनि गम्भीरताको रूपमा हेर्न जरुरी छ। त्यसो गर्दा मात्रै हाम्रो यी पर्वहरूका यस्ता तिथिहरूका आध्यात्मिक महत्त्व चाहिँ बच्दछ भन्ने मलाई लाग्छ
र समाज कल्याणको काम हुन्छ
एकदमै। किनभने कुनै पनि कर्मको अन्तिम उद्देश्य भनेको हाम्रो धर्मशास्त्र अनुसार समाज कल्याण, आत्मनो मोक्षाय जगत हिताय। मेरो आत्यन्तिक मुक्ति भएको हुनु पर्यो, मेरो प्रजाको लोकको कल्याण भएको हुनु पर्यो। यदि मेरो आत्यन्तिक सुख आत्यन्तिक शान्ति मैले प्राप्त गर्दिनँ र मेरो प्रजाको कल्याण हुँदैन भने मैले कुनै पनि कर्म गरेको के प्रयोजन भयो? आज मसँग अरबौं खरबौं छ, म अशान्त छु, मेरो वरिपरिका प्रजाहरू साथीहरू अशान्त छन्, त्यो मुद्राको के प्रयोजन होइन? र हाम्रा संस्कृतिहरूले हामीलाई जहिल्यै पनि तत्त्वसँग, चेतनासँग, ब्रह्मसँग जोडिने कुनै न कुनै विधि, पुलको सेतुको कार्य गरिरहेका हुन्छन् भन्ने मैले देख्छु। म खाउँ मै लाउँ, व्यक्तिगत स्वार्थले कुण्ठित भएको आजको विश्व जगतमा पनि विभिन्न तिथि पर्वको माध्यमद्वारा दिने परम्परा, बाँड्ने परम्परा, हाम्रा पुर्खाहरू वास्तवमै समाजशास्त्रीहरू रहेछन् र अत्यन्तै दूरदृष्टि भएका रहेछन् उनीहरू। र यी यस्ता पर्व राखिदिनाले कमसेकम त्यसको तात्विक बोध नगरे पनि एउटा संस्कारगत रूपमा, परम्परागत रूपमा गर्ने कृत्यहरूले भविष्यमा अर्को पुस्ता त्यहाँ आएर हौ यो के गर्दैछौँ हामी, हाम्रा पुर्खाले हामीलाई के गराउन खोजेका हुन्, होइन? आज मोडर्न भनिएकाहरूले कतिपय हाम्रा संस्कृतिहरूलाई यस्तो उस्तो भनेको पनि सुनिन्छ, तर थप अध्ययन जाँदै गर्दा हौ हाम्रा संस्कृति हाम्रा परम्पराहरू त प्रत्येक कुरा प्रकृतिसँग जोडिएको रहेछ, चेतनाको विकास गराउने कुरोसँग जोडिएको रहेछ, साधनासँग पो जोडिएको हुँदो रहेछ भन्ने कुराहरू बुझ्दा बडो खुसी आफ्नो संस्कृति र संस्कारप्रति चाहिँ यो पूर्वीय संस्कृतिमा रहेकोमा गौरव गरेको अहिले हामीले देख्दैछौँ।
आजको कार्यक्रममा हामीले आज रथारोहण भई आउँदो बिहिबार सुरु हुने मच्छिन्द्रनाथको रथयात्रा र पर्सि बुधबार मनाइने अक्षय तृतीयाका सन्दर्भमा समसामयिक सामग्री प्रस्तुत गर्यौं। संस्कृतिविद हरिराम जोशी र आचार्य विमलचन्द्र दाहालसँगको छुट्टा छुट्टै कुराकानी राख्यौं। हस्त आजलाई हाम्रो संस्कृति हाम्रो परम्परा कार्यक्रम यही टुङ्ग्याउँदै प्रस्तोता मनुका कुँवर र हेमन्त उप्रेती बिदा हुन्छौं। नमस्कार।